दिने समय होइन यो। अब हामीले हाम्रो प्रतिनिधि छान्दा पनि एकदमै सोचेर सम्झेर छान्ने बेला आएको छ। आज हामीले छानेको प्रतिनिधिहरूले हाम्रो लागि के गरिदियो त? मेरो लागि के गरिदियो? उहाँको लागि के गरिदियो त? कसले गरिदिने? को निस्वार्थ भावनाले हिँडिरहेको छ? किन हाम्रो आज जनता सजग नभएको कारणले गर्दा पनि आज हामीले दुःख पाएको कारण चाहिँ त्यो पनि।
ज्ञान साथै बेनिफिसरी है, हाउस फर अलका बेनिफिसरी टिम यो एसडिओ अफिसमा हजुरहरूले धरना साथै अनसन, रिले अनसन गर्नु आउनुभएको थियो र यो भर्खर तपाईँहरूलाई भित्र है एसडिओ अफिसबाट है बोलाउनु भयो र मिटिङ गर्नुभयो, के कस्तो छलफलहरू भयो भित्र अलिकति जानकारी गराइदिनुहोस्।
आज जुन चाहिँ ज्ञानको टेक थियो है, हाम्रो रिले अनसन, जस्तै हाम्रो आरके शर्मा बसिरहनु भएको थियो रिले अनसनमा होइन। अनि आज माध्यमिक परीक्षा आजबाट नै स्टार्ट थियो रहेछ है। अनि त्यो कुरा हामीलाई थाहा थिएन, त्यसले गर्दाखेरि आज नै हाम्रो यो डेट परेकोले गर्दाखेरि चाहिँ हाम्रो एसडिएमज्यूले चाहिँ हामीलाई भित्र बोलाएर चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँहरू काइन्डली है, आज माध्यमिक परीक्षा आजबाट स्टार्ट छ र तपाईँहरूले आफ्नो यो कार्यक्रम चाहिँ एक दुई दिनलाई स्थगित राखिदिने भन्ने एउटा उहाँले अपिल पनि गर्नुभयो है। अनि साथसाथै यो पनि भन्नुभयो कि अब जुन चाहिँ हाम्रो बेनिफिसियरिजहरूको यो माग छ, यो त अब चलि नै रहेको छ नि त। तपाईँको यो अब हामीले 2024 डिसेम्बरदेखिको नै माग गरिरहेको छौँ, लगभग हामीले 2 महिना भइसक्यो है यो माग गरेको। अनि यो माग गर्दाखेरि चाहिँ हाम्रो बेनिफिसियरी चाहिँ अहिलेसम्म पनि त्यो सेटिस्फ्याक्सन हुने कुनै स्टेप नै छैन तपाईँको। त्यसले गर्दाखेरि चाहिँ फेरि आज हामी चाहिँ यहाँ अब कुरा चाहिँ अनसनसम्म आइपुग्यो, रिले अनसनसम्म।
र विशेष गरी तपाईँहरूको 20वटा वार्ड भन्नुभयो नि, 20वटा वार्डमा कतिजना चाहिँ भिक्टिम भइरहनु भएको छ या त कतिजनाले घरको पैसाहरू पाउनु भएको छैन, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
तपाईँको लट लटको छ हौ, जस्तै 18-19मा तपाईँको 500वटा घर स्याङ्सन भएको छ भने तपाईँको 353 एज अ खरसाङ म्युनिसिपालिटीको आरटिआईको रिपोर्ट अनुसारले हो भने चाहिँ तपाईँको 18-19को चाहिँ भिक्टिम मात्रै तपाईँको 353जना छ है। अनि यस्तो त अब धेरै वार्डहरूमा छ। हाम्रोमा चाहिँ अब अहिले टोटल चाहिँ छ तपाईँको 353जना चाहिँ 18-19को मात्रै, 20-21को त फेरि आफ्नै छ।
र कहिलेसम्मको डेट माग्नु भएको छ यहाँ सरले र के गर्ने निर्णय लिनुभएको छ, तपाईँहरूलाई कस्तो पाराले मिलाउने कोसिस गरिरहनु भएको छ यहाँ अफिसबाट?
खासमा चाहिँ आज हाम्रो चाहिँ के टेक थियो भने चाहिँ आजको दिनमा चाहिँ हामीले चाहिँ यो हाउस फर अलको जुन चाहिँ प्रकारले यो चलिरहेको छ हाम्रो है, अनि यो चाहिँ खासमा आज हामीले do and die गर्ने खासमा चाहिँ यो हामीले एउटा स्टेप सोचेको थियौँ, तर आज माध्यमिक परीक्षा स्टार्ट भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो टेक लिनु सकेनौँ है। अनि ठिकै पनि छ, आउँदो भविष्यको नानीहरूको कुरा छ है। अनि आजबाट माध्यमिक स्टार्ट भएको कारणले गर्दाखेरि आज हामीले त्यो हामीले सोचेको टेक हामीले गर्नु सकेनौँ। रिले अनसन यहीँ बिचमा नै स्टप भयो है। अनि त्यसले गर्दाखेरि चाहिँ अब फर्दर यो अब आज हाम्रो एसडिएमज्यूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ खरसाङ म्युनिसिपालिटीसँग चाहिँ हाम्रो बेनिफिसियरिज विथ ज्ञानसँग चाहिँ एउटा मिटिङ राखिदिनु भएको छ है। अनि अब त्यो मिटिङ 23 तारिकको दिन 12 बजे खरसाङ म्युनिसिपालिटी अफिसमा नै भन्नुभएको छ। अनि त्यो दिन नै अब हाम्रो के कसो हुन्छ है, खरसाङ म्युनिसिपालिटीले यत्रो टाइमसम्म चाहिँ किन चुप छ अहिलेसम्म? हामीले योसँग 2 खेप 3 खेप भइसक्यो नि त एसडिओ आएर हामीले एसडिओलाई जनाएको है। अनि यो बिचमा हाम्रो जिटिए चिफ अनित थापाज्यूले पनि इनिसिएटिभ लिएर अगाडि आउनुभयो है। अनि बेनिफिसियरीहरूकै हितमा नै 50 लाख रुपियाँ पनि खरसाङ म्युनिसिपालिटीमा आइसकेको छ, यो डिस्प्याच गर्नुपर्छ भन्ने कुराहरू पनि राखिदिनु भयो उहाँले है। अनि तर त्यो पैसा अमाउन्ट चाहिँ एकदमै कम्ती भएको कारणले गर्दाखेरि चाहिँ बेनिफिसियरीले हामी लिँदैनौँ भन्ने एउटा डिसिजन लियो है। उहाँहरूको एचएफएको एउटा कमिटी छ, एचएफए बेनिफिसियरी कमिटी, अनि कमिटीले यो कुरा लिँदाखेरि चाहिँ हामी आधा कल्चो पैसा थाप्दैनौँ भन्ने बेनिफिसियरीहरूको चाहिँ एउटा डिसिजन लियो र हामीले त्यो पैसा थाप्दिनँ भनेर एउटा हामीले मेमोरेन्डम यहाँ एसडिओलाई चढायौँ पनि है। अनि त्यसले गर्दाखेरि अब यो कुराहरू यत्तिकै थाक भएर बस्यो। अनि अब 23 तारिकको दिन चाहिँ खरसाङ म्युनिसिपालिटीमा चाहिँ अब हाम्रो चाहिँ मिटिङ जो चाहिँ खरसाङ म्युनिसिपालिटी चाहिँ अब अकाउन्ट ट्रान्सपेरेन्सी भन्ने कुराहरू चाहिँ गर्छु भनेर चाहिँ भन्नुभएको छ।
र आगामी 23 तारिकको दिन जुन मिटिङ हुनेछ है, यसमा पनि हजुरहरूले न्याय नपाए या त राम्रोसँग छलफल नभए भने हजुरहरूको यो रिले अनसन निरन्तर रहनेछ कि?
अब चाहिँ रिले हुँदैन, अब चाहिँ आमरण अनसन सुरु हुन्छ नि। किन भन्दाखेरि चाहिँ यो चाहिँ हेर्नु चाहिँ यो हक माग अधिकारको कुरा आएको नि त, यो पर्सनली कसैको होइन नि त। यो एउटा मध्यम वर्गको मान्छेले चाहिँ आजको दिनमा चाहिँ घर बनाउनु सक्दैन भनेर एउटा सरकारी योजना अन्तर्गत बनाएको घरहरू हो नि त। त्यो घरको पैसा, जुन पैसाको कुरा गर्दैछ, यो पैसा त हाम्रै हो नि त। त्यो त एज अ ट्याक्स हामीले हरेक कुराको पे गरेको छौँ नि त। त्यही ट्याक्सकै पैसा उठेर त आज त्यही पैसा त रिले भएर हामी भएकोमा आएको त। आज हाम्रो घर बनाउने पैसा चाहिँ कहाँ गयो, के भयो, पैसा सरकारबाटै आएको छ छैन, पैसा आएको छैन भने पनि किन आएको छैन, पैसा आयो भने पनि खै पैसा, जस्ट त्यो एउटा हामीले माग गरेको मात्रै हो, सोधेको हो नि त। यो खरसाङ म्युनिसिपालिटीलाई सोधेकै हो नि त। तर आज उनीहरू किन चाहिँ चुपो लागेको छ, किन बोल्नु सकेको छैन, किन खरसाङ म्युनिसिपालिटी क्लियर छैन, किन बेनिफिसियरीसँग उनीहरूको कम्युनिकेसन स्टप छ, यही कुराहरू नै छ नि त। यो कुरा आज स्टप हुँदाखेरि त हामी यहाँ एसडिओमा आएको त।
र केही दिन अगाडि ज्ञानका मेम्बर्सहरू कलकत्ता र दिल्ली जाएर कागजपत्र ल्याउनु भयो, त्यसमा चाहिँ सबै नै पेड भएको छ भन्ने आरकेज्यूले बताउनु भयो नि।
हजुर, आजको अब जुन चाहिँ निर्माण भवनदेखिको लिएर यिनीहरू अब कलकत्ताको राइटर्ससम्म पुगेर आयो है। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ अब हाम्रो ज्ञानको अधिवक्ता वीरेन्द्र रसाइली र हाम्रो आरके शर्मा, उहाँहरू त्यहाँ गएर चाहिँ अब हरेक कुरा हेरेर आउँदाखेरि चाहिँ रिपोर्टमा सबै कुरो सेङ्सन छ नि त, यस पैसा आएको छ नि त खरसाङ म्युनिसिपालिटीमा, रिपोर्टले भन्छ है, मैले भनेको होइन, ज्ञानले भनेको होइन, यो रिपोर्टले भन्छ। अनि उहाँहरूले भन्छ कि अब पैसा डिस्प्याच भइसकेको छ त, यो अहिलेसम्म पैसा नपाउनुको कारण के छ भन्ने कुरा नै। र त यो कारणै त बुझ्नु आएको त, के चाहिँ छ कारण, पैसा नपाउनुको कारण चाहिँ के छ, आउँदा आउँदै बिचमा पैसा कहाँ चाहिँ गयो, हरायो, अब के भयो, त्यो त्यही नै त कारण खोज्नु खोजेको नि त हामीले खरसाङ म्युनिसिपालिटीलाई। तर आज उनीहरूले जवाफै दिनु सकेको छैन, किन दिनु सकेको छैन, के छ त्यो भन्नु नसक्ने कुराहरू भनेर नै हामीले 23 तारिकको दिन चाहिँ उहाँहरूसँग हाम्रो एसडिएमज्यूले चाहिँ एउटा मिटिङ फिक्स गरिदिनु भएको छ है। अनि त्यही दिन नै थाहा लाग्छ कि के चाहिँ भएको हो, पैसै नआएको हो कि साँच्ची नै पैसा आएर पनि किन बेनिफिसियरीसम्म पैसा आएको छैन भन्ने कुराहरू नै अब त्यो दिन नै थाहा लाग्छ।
अन्तमा के भन्नु चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई, हजुरहरूलाई हेरिरहने दर्शकलाई के भन्नु चाहनुहुन्छ?
अब म यति नै भन्छु है, अब चाहिँ जनता सजग हुने कुरा आएको छ है। अनि अब आफ्नो लागि आफ्नो लडाइँ हो र आफै नै जागरुकता हुनु छ, किन कसैले झकझकाएर झकझकिने समय होइन यो। अब हामीले हाम्रो प्रतिनिधि छान्दा पनि एकदमै सोचेर सम्झेर छान्ने बेला आएको छ। आज हामीले छानेको प्रतिनिधिहरूले हाम्रो लागि के गरिदियो त, मेरो लागि के गरिदियो, उहाँको लागि के गरिदियो त, कसले गरिदिने, को निस्वार्थ भावनाले हिँडिरहेको छ? किन हाम्रो आज जनता सजग नभएको कारणले गर्दा पनि हो, आज हामीले दुःख पाएको कारण चाहिँ त्यो पनि हो एउटा। त्यस्तो चाहिँ अब त्यो मेरो एउटा पोइन्ट अफ भ्यूमा चाहिँ मलाई त्यस्तो लाग्छ। अनि प्रत्येक खरसाङमा भएको जनतालाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ अग्रसर भएर आउनुहोस्। किन भन्दाखेरि यो कसैको होइन, तपाईँहरूको आफ्नो घरको आफ्नो लडाइँ हो है। अनि आफ्नो घरको पैसा इन्कम्प्लिट हुँदाखेरि चाहिँ किन कसो भन्ने एउटा सोध्ने चाहिँ आफ्नो अधिकार राख्छ र आफ्नो अधिकारको चाहिँ सही जग्गा सही समयमा उपयोग गर्नुहोस् भन्नु नै चाहन्छु।
हस् त हुन्छ, हजुरको नाम?
मेरो नाम चाहिँ प्रियङ्का तामाङ हो।
हुन्छ, thank you.
हस्, हुन्छ, thank you.